हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. तपाईहरु सम्पूर्णलाई है सो स्वागत छ हजुर मेरो च्यानल अनिता हिलिङ गार्डनमा है। सो यो चिसो चिसो मौसममा तपाईहरु सम्पूर्णलाई न्यानो न्यानो स्वागत छ है। यस्तो डरलाग्दो चिसो बढिसकेको छ अहिले युकेमा, हेर्नु न अस्ति जस अब लास्ट विक चाहिँ अलिअलि के भन्छ हिउँ पनि परेको थियो है। सो यतिखेर चाहिँ भन्नुपर्दाखेरि अब गार्डनको हालत चाहिँ एकदमै बिजोग भएको अवस्था है। र आजको लागि चाहिँ जस तपाईँहरूलाई चाहिँ अब स्पेसली हाम्रो यो अब विन्टर टाइममा भनौँ न, हाम्रो जाडो मौसममा चाहिँ अब चाहिँ हामीले कस्तो कस्तो फुलहरूको चाहिँ बिउ रोप्छौँ यसै सम्बन्धी चाहिँ तपाईँहरूलाई मैले जानकारी दिन गइरहेको छु। अनि स्पेसली चाहिँ अब मेरो गार्डनमा मैले फुलाउने फुलहरूको बिउ चाहिँ कुन कुन हो त्यो तपाईँलाई देखाउन गइरहेको छु। सो यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब चाहिँ आउनुहोस्, यो मेरो एकदमै ब्युटिफुल मेरो ग्रिन हाउस अरे है। यहाँभित्र चाहिँ मैले यहाँ छरपष्ट पारेर मेरो यो फुलको बिउहरू राखेको छु है। सो तपाईँहरूलाई चाहिँ अब मैले एक एक कुरा गरेर यो सबै फुलको बिउहरू होइन अब कहिले रोप्ने र यसको बिउहरू कस्तो कस्तो हुन्छ त्यो सबै मैले खोलेर तपाईँहरूलाई देखाउने छु है। र मेरो यो ग्रिन हाउसको हालत चाहिँ यस्तो खराब भएको छ, यहाँनिर हेर्नुहोस् है, डामाडोल बिजोग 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 भएको अवस्था छ है। यो चाहिँ मेरो बुइनाले मलाई किनिदिएको यो मेरो ग्रिन हाउस है। अर्को ग्रिन हाउस त बिचरा उताबाट के अरे बिग्रेर बसिरहेको अवस्था छ है। सो अब चाहिँ मेरो रहलपहल सामानहरू सबै मैले यहाँनिर राखिरहेको छु है। अब यहाँ तपाईँहरूलाई देखाइहाल्छु ल, यो चाहिँ मेरो लास्ट इयरको I think डाफोडिल्सहरू, ट्युलिप्सहरू के केहरू चाहिँ यहाँनिर छ है। यो पनि अब निकाल्नुपर्ने छ है। हेर्नु न, कुनै कुनै त यहाँनिर उम्रिसकेको अवस्था। अनि यो सबै बिउहरू यहाँ छ। त्यसपछिबाट मेरो यो सनफ्लावरको सिड्सहरू पनि यहाँ राखिरहेको छु मैले है। अनि अब यो कस्तो अँध्यारो पो भयो त, तपाईँले देख्नु भएको छैन हौ मलाई है। I think म त बाहिर पनि निस्किनुपर्छ कि क्या हो है। म यहाँ सबै तपाईँहरूलाई चाहिँ यो मेरो जस बिउहरू देखाउनु पर्यो भनेको आज है। अनि यो त तपाईँहरूलाई देखिहाल्नु भयो के अरे अस्ति होइन, यो आलम छ, त्यसपछिबाट यो ट्युलिप्सहरू छ मसँग। ट्युलिप पनि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको ट्युलिपहरू छ। एन्ड यो चाहिँ क्रोकस पनि यहाँ ल्याएको छु मैले यसपालि। एन्ड then यो चाहिँ मेरो एनिमन है, एकदमै राम्रो छ, तपाईँहरूले चिन्नु भएको छैन यो जस मैले लास्ट पनि रोपेको थिएँ है। सो यिनीहरू पनि छ। एन्ड राननकुलसहरू छ यहाँनिर। अनि मसँग यो डबल ट्युलिप्सहरू छ। एन्ड अल्सो मसँग चाहिँ यहाँनिर यो हाइसिन्स छ। हेर्नु न, यो हाइसिन्स मलाई चाहिँ लाग्छ यो मैले जस मलाई अस्ट्रेलियाबाट माइजूले पठाइदिनु भएको, तर यो एउटा मात्र भेटाएँ, मलाई उहाँले थुप्रो पठाइदिनु भएको छ, अरू चाहिँ कता कता कुन कुन कुनामा गयो है। सो यिनीहरू छ। अनि यहाँ कुना काप्चामा के के छ जे होस् पहिला म यो सबै बाहिर निकाल्छु ल। हेर्नु न कस्तो अँधेरो भयो क्या है। सो एकैछिन पर्खिनुहोस् ल, म यसलाई सर्ट आउट गरिहाल्छु ल। अहिले चाहिँ मैले यहाँ सबै यहाँनिर मेरो दोकान थापिसकिसकेको छु। हेर्नुहोस् यहाँनिर मेरो यो के भन्छ मेरो यो बल्ब्सहरूको होइन। सो अब यो बल्ब्सहरू चाहिँ छ नि, यो सबै चाहिँ हामीले यतिखेरै रोप्नुपर्ने हुन्छ है। तपाईँको नर्मली हामीले जति पनि यो रोप्ने यो स्प्रिङ बल्ब्सहरू छ नि, यो चाहिँ हाम्रो अगस्तदेखि लिएर विदिन हामीले चाहिँ late November either first week of डिसेम्बरभित्रमा चाहिँ यो हामीले रोपिसकेको हुनुपर्छ। यसलाई चाहिँ हामीले जमिन मुनि हालिसकेको हुनुपर्छ होइन, माटो मुनि गाडिसकेको हुनुपर्छ। सो यो सबै फ्लावर्सहरू चाहिँ अब टर्न वाइज मैले तपाईँलाई देखाउने छु होइन। अब यसमा चाहिँ तपाईँको चाहिँ सुरुमा कुन चाहिँ फ्लावर फुल्छ, अनि त्यसपछिबाट कुन कुन चाहिँ हामीले चाहिँ रोप्नेलाई चाहिँ यो कुन कुन टाइममा फुल्छ, यो सबै तपाईँलाई चाहिँ मैले जानकारी दिनेछु है। र मैले खास खास भन्नुपर्दाखेरि चाहिँ अस्ति अब यो अगस्त सेप्टेम्बर, अगस्त त नभनौँ, जस्ट सेप्टेम्बर अक्टोबर नोभेम्बरभित्रमा चाहिँ यो रोपिसक्नुपर्छ। नर्मली मान्छेहरूले चाहिँ अब सेप्टेम्बरतिरै रोप्छ है। अब मैले चाहिँ I don't know म अलिकति अल्छी भएको हो कि के भएको हो है। एनिवे स्टिल हाम्रो टाइम गएको छैन होइन। सो तपाईँलाई चाहिँ मैले यो ब्लग मार्फत चाहिँ एकदमै युकेमा स्पेसली यो जाडो महिनामा रोपिने एकदमै पपुलर यो फुलको बिउहरू बल्ब चाहिँ तपाईँलाई मैले देखाउँदैछु क्रमैसँग है त। ल सुरुमा यो क्रोकस प्लान्ट देखाउँदैछु, हेर्नुहोस् त यहाँनिर है। यो चाहिँ लार्ज फ्लावर मिक्स क्रोकस है। यो चाहिँ हामीले चाहिँ सबैभन्दा सुरुमा रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले लाइट बालिरहेको छु, अलिक कस्तो अँध्यारो अँध्यारो भयो नि त है, त्यही भएर तपाईँले चाहिँ यो लाइटको रियाक्सन देखिराख्नु भएको छ यहाँनिर है। सो यसलाई चाहिँ हामीले अहिले रोपिसके पछाडि चाहिँ यो चाहिँ तपाईँको फुल्ने भनेको चाहिँ हेर्नु त यो फ्रम मार्च टु अप्रिल है। हाम्रो स्प्रिङ बल्ब्समा चाहिँ सबैभन्दा पहिला सुरुमा फुल्ने भनेको नै यो क्रोकस हो। मैले चाहिँ यो चाहिँ अलिकति लार्ज ब्लुमिङ भेराइटीमा चाहिँ लिएर आएको छु है। यो पनि एकदमै राम्रो हुन्छ। सो यसलाई पनि हामीले रोप्दाखेरि चाहिँ तपाईँको यतिखेर नै हो, झन्डै तपाईँको चाहिँ हुन्छ नि हामीले यो तपाईँको चाहिँ यहाँ चाहिँ अगस्त अनवर्ड्स भनेर लेखेको छ है। अनि यो चाहिँ तपाईँको चाहिँ 2 इन्च डिपमा चाहिँ यसलाई चाहिँ हामीले गाड्नुपर्ने हुन्छ। उभएर चाहिँ यसलाई चाहिँ होइन तपाईँको 10 सेन्टिमिटर अपार्ट गरेर अलिकति बेग्ला बेग्लै रोप्नुपर्ने हुन्छ। फुल सनमा भनेको छ कहिले रोप्ने भन्दाखेरि यहाँनिर फ्लावरिङ सिजन चाहिँ तपाईँको चाहिँ मार्च अप्रिलमा छ है। अनि यसको हाइट चाहिँ तपाईँको 4 इन्च हुन्छ। यो चाहिँ एकदमै छोटो छोटोमै मजाले हुन्छ नि, यो चाहिँ के भन्छ चौरीभरि नै मजाले फुल्ने हुन्छ र यो हेर्दा एकदमै राम्रो हुन्छ है। सो यो पनि मैले ल्याएको छु। अनि यसको चाहिँ म तपाईँहरूलाई बल्ब थोरै थोरै निकालेर देखाउँछु ल। यो चाहिँ झन्डै हेर्दाखेरि तपाईँको चाहिँ ट्युलिप जस्तै हुन्छ है। अनि यसलाई चाहिँ हामीले सबैभन्दा सुरुमा रोप्नुपर्ने हो। अनि यसलाई निकाल्नु अप्ठ्यारो भयो अरे। ए हेर्नुहोस् त है, यो चाहिँ झन्डै तपाईँको ट्युलिप्सहरू जस्तै हुन्छ। डाफोडिल्सको चाहिँ होइन, ट्युलिपसँग चाहिँ यसले चाहिँ म्याच गर्छ। यसको हेर्नु त यहाँनिर टुप्पा पनि आइसकिसकेको छ। सो यसलाई चाहिँ हामीले यो पित बनाएर यसरी माथि यो अपवर्ड्स हो यसरी रोप्नुपर्ने हुन्छ है। सो यसको बेला सिजन आइसकिसकेको छ, यसको बिउ चाहिँ यस्तो हुन्छ है। अब यो चाहिँ भयो तपाईँको चाहिँ क्रोकस फ्लावर बल्ब चाहिँ। अब अर्को चाहिँ म तपाईँलाई देखाउँछु यहाँनिर एकदमै पपुलर, अब डेफिनेटली तपाईँलाई थाहा भइसकिसकेको कुन चाहिँ भनेर है। अनि हेर्नुहोस् त यहाँनिर है, यो चाहिँ हो हाम्रो पिच ब्लसम डबल ट्युलिप्स है, डबल ट्युलिप्स हो। यो पनि अब रोप्ने बेला भइसकिसकेको छ। अब यसलाई पनि मैले चाहिँ अनि तपाईँले चाहिँ यहाँनिर लेखेको छ हेर्नुहोस् त है, यो आइडियल फर कन्टेनर भनेर पनि यहाँनिर लेखिरहेको छ है। सो यसलाई चाहिँ अब जे होस्, अब आज भोलिमा कहिले हुन्छ मैले भ्याएको बेला डेफिनेटली तपाईँहरूलाई चाहिँ मैले रोपेर देखाउने छु है। अनि यसको पनि म तपाईँलाई बल्ब देखाउँछु है। आम स्योर ट्युलिपको बल्ब त तपाईँहरू सबैजनाले देख्नु भएको हो। मैले पहिला अब एकदमै धेरै के भन्छ यो ट्युलिपको चाहिँ जस पहिला भ्लगहरू बनाएको थिएँ। ओ my God, यो त हेर्नु न ढुसी पो लागेको छ त ल हौ। यसलाई त मैले यसरी केलाएर फ्याल्ने बेला भयो नि त। हेर्नु त है, एकदम यो चिसो भएर कि यो अस्ति नै मैले किनेर ल्याएको है। हेर्नु न, अब यसलाई चाहिँ मैले जस यो सबै वाइप आउट गर्नुपर्ने भयो, नत्र भने त यो कुहिन्छ कि फेरि है। जे होस् यसको चाहिँ बल्ब चाहिँ यस्तो हुन्छ है। यसलाई चाहिँ त्यही हो, यो जुन यो टुप्पो छ नि, यो टुप्पोलाई चाहिँ मैले अपवर्ड्स गरेर यसरी नै ठक्कै हामीले चाहिँ रोप्नुपर्ने हुन्छ यो पनि है। र अब यसको रोप्ने बेला भनेको पनि त्यही हो, तपाईँको चाहिँ अगस्त अनवर्ड्समा हो। यसमा पनि यही हो, तपाईँको 4 इन्च एकदमै गहिरो पारेर चाहिँ यसलाई चाहिँ झन्डै 4 इन्च अपार्ट छोडेर नै यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ है। यो पनि तपाईँको चाहिँ ट्युलिप भयो। यो चाहिँ तपाईँको डबल ट्युलिप, यो चाहिँ तपाईँको पिङ्क कलरमा छ। अनि एट the same time मसँग अरू थुप्रै भेराइटी छ है मेरो यो ट्युलिपमा चाहिँ। अर्को चाहिँ यहाँनिर ल्याएको छु मैले चाहिँ यो सिङ्गल ट्युलिप। हेर्नु त है कस्तो राम्रो छ यो चाहिँ। यो चाहिँ मैले अस्ति उसबाट ल्याएको होला हौ, रेन्जबाट ल्याएको। यो चाहिँ अलिकति सस्तो खालको सिङ्गल ट्युलिप हो, एकदमै राम्रो हुन्छ यो पनि है। अनि अब यसलाई पनि मैले चाहिँ रोप्नुपर्ने भएको छ। यही हो नेक्स्टमा हामीले रोप्नुपर्ने भनेको यो ट्युलिप हो। अब यो ट्युलिपको पनि तपाईँलाई मैले खोलेर देखाउँछु ल है। अघि मैले तपाईँलाई चाहिँ डबल ट्युलिप देखाएँ, अब चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर है सिङ्गल ट्युलिप देखाउँदैछु है। सिङ्गल ट्युलिप पनि एक्ज्याक्टली सेम त्यही हो। यसको चाहिँ हेर्नु त यहाँनिर है, यो एक साइडमा चाहिँ अलिकति बम्पी भाग हुन्छ, एक ठाउँमा चाहिँ अलिकति यो सेपिलो हुन्छ। सो यसलाई रोप्दाखेरि चाहिँ हामीले विशेष अलिकति ध्यान दिएर अलिकति मिलाएर रोप्नुपर्ने हुन्छ क्या। यो गमलाको कुना कुनामा अलिकति मजाले यो सेपहरू चाहिँ हुन्छ नि, यसरी बाङ्गो टिङ्गो तपाईँहरूले यसरी रोप्यो भने फेरि यसरी नै उम्रिने हुन्छ क्या यो चाहिँ। त्यही भएर यसलाई चाहिँ सिधा अलिकति मजाले अडाएर रोप्नुपर्ने हुन्छ। सो यो चाहिँ भयो हाम्रो नेक्स्ट ट्युलिप फ्लावर्सको बल्ब। यो क्रोकस पछाडिको चाहिँ हामीले यो रोप्नुपर्ने हुन्छ र यो सँगसँगै हामीले अरू पनि रोप्न सक्छौँ। र मेरो चाहिँ यो के भन्छ ट्युलिपको भेराइटीमा एउटा यो छ है, एउटा चाहिँ यो गुडिनिस्का मलाई एकदमै मनपर्ने एनदर यो ट्युलिप फ्लावर्सको चाहिँ के भन्छ है बिउ हो क्या। यहाँनिर हेर्नु त है, यो पनि एकदमै ठुल्ठुलो बिउहरू छ। सायद मलाई लाग्छ यो चाहिँ भरे बिग्रेको छैन रहेछ हेर्नु त है, यो चाहिँ भरे एकदमै राम्रो रहेछ क्या यहाँनिर। यो पनि तपाईँलाई देखाइदिइहालौँ न त है, त्यही अघिको पिङ्क फ्लावर जस्तै हो। सो यो पनि खासै बिग्रेको चाहिँ छैन, यो चाहिँ जस्ट राम्रै रहेछ, यतिको त ठिकै हो है। सो यस्तो हुन्छ। यो चाहिँ मेरो येलो विथ अरेन्ज कलरको ट्युलिप फ्लावर्सको बल्ब चाहिँ यस्तो छ। अनि त्यसपछिबाट यसपालिको मेरो ट्युलिप चाहिँ यो भयो, यो भयो। अनि अरू पनि छ, मैले अरू अनलाइन पनि किनेको छु। अनि यिनीहरू भयो है। अनि त्यसपछिबाट अर्को ट्युलिप बल्ब चाहिँ यहाँ पनि छ, हेर्नुहोस् त है, यो पनि छ है, यो पनि एनदर ट्युलिप बल्ब्सहरू हो। सो यसको चाहिँ अलिकति सानसानो सानसानो बल्बहरू छ है, यो पनि सेम त्यही खालको नै हो यो। अनि यो सँगै मैले अर्को ट्युलिप बल्ब चाहिँ यहाँनिर मैले यो ल्याएको छु। यिनीहरू चाहिँ सबै एकदमै राम्रो हुन्छ, यो पनि एकदमै मल्टी कलरमा छ यो खालको ट्युलिपहरू होइन। सो यिनीहरू चाहिँ सिङ्गल भयो। अनि यो दुईटा चाहिँ मेरो डबल ट्युलिप्सहरू छ। अनि यो पनि सिङ्गलवाला ट्युलिप्सहरू हो है। सो यिनीहरू चाहिँ सबै मेरो ट्युलिप्सको डिपार्टमेन्टमा जान्छ। अब यसलाई मैले यतातिर राखेँ है। र अब चाहिँ एट the same time तपाईँहरूलाई मैले अर्को देखाउने भनेको चाहिँ यहाँ हेर्नुहोस् त है, यो चाहिँ मेरो डाफोडिल छ, मलाई एकदमै मनपर्ने डाफोडिल छ। यो कलर हेर्नु त है, यसको चाहिँ तपाईँको चाहिँ व्हाइट अनि यो मिडलमा चाहिँ ठक्क येलो कलरको हुन्छ, एकदमै राम्रो हुन्छ। अनि यो डाफोडिल्स पनि हामीले ट्युलिप सँगसँगै रोप्नुपर्ने हुन्छ। तर मलाई लाग्छ सायद आम सो सरी है होइन, यो डाफोडिल चाहिँ अगाडि फुल्छ है ट्युलिपभन्दा, आम सो सरी हजुर। यो डाफोडिल चाहिँ अगाडि फुल्छ। अनि यसको चाहिँ अब म तपाईँहरूलाई चाहिँ यहाँनिर पढेर देखाउँछु एगेन। यसलाई पनि हामीले प्लान्टिङ गर्ने कहिले भन्दाखेरि फ्रम अगस्त अनवर्ड है। सो यसलाई चाहिँ हामीले 4 इन्च गहिरो बनाएर चाहिँ ठ्याक्कै 4 इन्चको डिस्टेन्समा चाहिँ यो बिउहरूलाई राखेर हामीले रोप्नुपर्ने हुन्छ है। र अब चाहिँ म तपाईँहरूलाई यो डाफोडिल्सको चाहिँ यो प्याकेट खोलेर तपाईँहरूलाई चाहिँ मैले यसको बिउहरू म देखाउँछु है त।
सो यसको चाहिँ बिउहरू अलिकति बेग्लै हुन्छ हाम्रो ट्युलिपको भन्दा चाहिँ। यो चाहिँ झन्डै हाम्रो प्याजहरू जस्तो के हेर्नु न, यस्तो हुन्छ है। यसमा चाहिँ डबल बिउ लागेको रहेछ, यस्तो राम्रो हुन्छ। अब ट्युलिपको पनि यसरी ट्युलिप भन्नु आयो, यो ड्याफोडिल्सको पनि एकदमै धेरै धेरै भेराइटी हुन्छ। तपाईँले येल्लोमा पाउन सक्नुहुन्छ, यस्तो व्हाइट कलरमा पाउन सक्नुहुन्छ नि, यो सानो सानो खालको ड्याफोडिल्स पनि हुन्छ होइन। सो मलाई चाहिँ यो खालको मन परेर चाहिँ मैले यो खालको लिएर आएको। यो चाहिँ मैले पहिला रोपेको थिएँ, तर एकदमै थोरै मात्रामा रोपेको थिएँ। मैले चाहिँ अलमोस्ट सबै हुन्छ नि येल्लो कलरको मात्र रोप्थेँ कि है। सो यसको बिउ पनि यस्तो हुन्छ हेर्नुहोस् त, ठ्याक्क यसलाई पनि एज युजल हामीले यो टुप्पोलाई चाहिँ ठक्क माथि पारेर यसरी रोप्नुपर्ने हुन्छ। तर मलाई लाग्छ यो ड्याफोडिल्स चाहिँ नि हामीले अलिकति झुरुप्पै एकै ठाउँमा रोप्यो भने एकदमै राम्रो देख्छ क्या यो चाहिँ है। मैले पहिला पनि रोपेको थिएँ, तपाईँले जे होस् मेरो पहिला पहिलाको मेरो भ्लगहरू हेर्नुभयो भने तपाईँले डेफिनेटली त्यहाँनिर देख्नुहुनेछ है। यसको बल्बहरू चाहिँ यस्तो हुन्छ, तपाईँले एकैचोटि यहाँ सँगै राखेर रोप्न पनि सक्नुहुन्छ, नत्र भए तपाईँले चाहिँ यसलाई चाहिँ छुट्टा छुट्टै पारेर यो हुन्छ नि, यसलाई बचाएर छुट्टा छुट्टै पारेर पनि तपाईँले चाहिँ रोप्न सक्नुहुन्छ है त। अनि यो भयो मेरो ड्याफोडिल्स। एउटा ड्याफोडिल्स चाहिँ मेरो यो खालको छ। अनि त्यसपछिबाट मैले अर्को ड्याफोडिल्स चाहिँ यहाँनिर लिएर आएको छु। ए हेर्नुहोस् त है, एक्ज्याक्टली सेम त्यही खालको, तर they are slightly different. हेर्नु त है, यो चाहिँ मलाई लाग्छ यो चाहिँ ट्रम्पेट भाइन ड्याफोडिल जस्तो लाग्छ। यो अलिकति हुन्छ नि यो घन्टी घन्टी फुल जस्तो खालको यो चाहिँ के भन्छ ड्याफोडिल्स। अनि त्यसमै फेरि यहाँनिर अर्को पनि छ हेर्नुहोस् त यहाँनिर है। ए यो चाहिँ कप ड्याफोडिल्स क्या यहाँनिर हेर्नु त, यो चाहिँ किनभने यो कप सेपको छ नि त यहाँनिर अगाडि, अनि त्यही भएर यसलाई चाहिँ यो कप ड्याफोडिल्स पनि भन्छ। यो पनि एकदमै राम्रो हुन्छ। यो पनि फ्लावर फ्रम अप्रिल भनेको छ है। यो चाहिँ टेलर्सको बल्ब हो, यो चाहिँ अलिकति महँगो खालको छ है, तर यसमा चाहिँ एकदमै धेरै यहाँनिर चाहिँ छ। यसमा कतिवटा छ झन्डै मलाई लाग्छ 50वटा समथिङ होला हौ। अनि यो पनि मैले चाहिँ सेल लागेर किनेर लिएर आएको नि त यो ड्याफोडिल्स। सो यसपालिको मेरो ड्याफोडिल्स चाहिँ एउटा चाहिँ यो कलरको भयो, एन्ड then अर्को चाहिँ यो कलरको हुनेछ। यो दुईटा भयो मेरो ड्याफोडिल्सहरू है। अनि त्यसपछिबाट तपाईँहरूलाई मैले अर्को देखाउने भनेको चाहिँ यो चाहिँ मेरो राननकुलस। I don't know तपाईँहरू कतिले चिन्नुहुन्छ कि चिन्नुहुन्न। राननकुलस एकदमै राम्रो देख्छ हेर्नुहोस् त, यो हेर्दाखेरि ठक्क हुन्छ नि हाम्रो यो पियोनी फ्लावर्सहरू जस्तो हुन्छ नि, गुलाबको फुलहरू जस्तो देख्ने, यो पनि एकदमै राम्रो हुन्छ। सो एगेन यसलाई चाहिँ हामीले चाहिँ प्लान्ट गर्ने भनेको अटममा है। यो चाहिँ अटममा कि स्प्रिङमा भनेर भनेको छ, तर हामीले अटममा भनेको चाहिँ अब यतिखेरै हो हामीले यसलाई चाहिँ रोप्नुपर्ने। सो यसलाई चाहिँ 2 इन्च गहिरो बनाएर ठक्क 2 इन्चकै फरकमा चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। र यसलाई चाहिँ उमार्नु मलाई एकदमै गाह्रो लाग्यो कि मलाई चाहिँ हुन्छ नि एकदमै टाइम लगाउने क्या यो चाहिँ। मैले कतिचोटि ट्राई पनि गरेँ है। सो अब यसपालि पनि मैले ट्राई गर्नेछु। यसको चाहिँ यस्तो हुन्छ है, हेर्नु त अलिकति अचम्मै खालको हुन्छ यसको बिउ चाहिँ यस्तो हुन्छ। सो यसलाई चाहिँ हामीले रोप्दाखेरि चाहिँ ठक्क यसको यो जुन मुख छ नि यहाँनिर, यसलाई चाहिँ ठक्क यसरी हामीले ठाडो पारेर यसरी रोप्नुपर्ने हुन्छ। र यसलाई रोप्दाखेरि चाहिँ हामीले सुरुमा यसलाई चाहिँ 2-3 दिनसम्म पानीमा भिजाएर यसलाई ढड्याएर अनि चाहिँ हामीले यसलाई माटोमा रोप्यौँ भने यो चाहिँ एकदमै राम्रोसँग छिटो उम्रिन्छ क्या यो चाहिँ है। र अब यसलाई चाहिँ हामीले यसलाई फेरि मैले यसरी भित्र राखिदिनु पर्यो है। अनि यहाँनिर चाहिँ तपाईँको गाइडेन्सहरू सबै यहाँ दिएको छ होइन। यी चाहिँ अटममा आइदर स्प्रिङमा रोप्नु पर्यो है। अनि यसको डेप्थमा 2 इन्चसम्मको, अनि अपार्ट पनि 2 इन्च भनेको छ। फुल सनमा राख्नु पर्यो है। र फ्लावरिङ गर्ने यो चाहिँ अलिकति ढिलो, तपाईँको चाहिँ यो जुन क्रोकस अनि यो ड्याफोडिल्स पछाडि चाहिँ, अनि यो ड्याफोडिल्स अनि यो ट्युलिप पछाडि फुल्ने भनेको चाहिँ यो हो है। तपाईँको चाहिँ के भन्छ राननकुलस है। मलाई लाग्छ यो राननकुलस र यो के भन्छ ट्युलिप चाहिँ झङझङै झन्डै नै सँगसँगै सँगसँगै फुल्छ है। तर यति यो चाहिँ जस्ट तर ड्याफोडिल्स भन्दा पछाडि चाहिँ यो चाहिँ फुल्छ है। अनि यसको चाहिँ भेराइटीहरू मैले थुप्रो लिएर आएको छु। यहाँ दुईवटा खालको छ। यो चाहिँ मेरो पुरानो हो, यो चाहिँ मैले नयाँ लिएर आएको छु। अनि यो पनि मैले यसपालि रोप्ने प्लान अब गर्दैछु, तर अब हेर्दै जाउँ कस्तो हुन्छ है। अनि अर्को चाहिँ मैले रोप्न लागेको चाहिँ यहाँनिर यो एलम है। तपाईँले देख्नु भएको छ कि छैन, कतिलाई मनपर्छ मन पर्दैन यो एलम है। एलम पनि एकदमै राम्रो हुन्छ हेर्नुहोस् त, यो एलम भन्छु म चाहिँ, एलियम भन्दो रहेछ कसै कसैले चाहिँ। अनि यसको चाहिँ फ्लावरिङ भनेको चाहिँ मे जुनमा हो ठ्याक्कै यो पनि तपाईँको यो राननकुलस सँगसँगै फुल्ने है यो पनि। र यसलाई रोप्ने पनि त्यही हो। अब अहिले तपाईँको प्लान्ट फ्रम अगस्त अनवर्ड्स भनेको छ। यो चाहिँ हाम्रो ठक्कै तपाईँको चाहिँ अगस्तदेखि लिएर विदिन नोभेम्बरभित्रमा चाहिँ हामीले यसलाई चाहिँ रोपिसकेको हुनुपर्छ है। अब यसको चाहिँ म तपाईँलाई बिउ निकालेर देखाउँछु ल कस्तो हुन्छ भनेर। र मैले यो एलमलाई चाहिँ लास्ट इयर पनि रोपेको थिएँ नि त, अनि यसपालि पनि रोप्नु पर्यो भनेर सम्झेछु। र यसपालि चाहिँ मैले के गर्ने प्लान गरेको छु भने यसलाई चाहिँ एकदमै झुरुप्पै पारेर एकै ठाउँमा राखेर रोप्नु पर्यो भनेको नि त। लसुनको पोटी छ तपाईँले देख्नुभयो यहाँनिर, हेर्नु त है। यसको चाहिँ होइन यो जुन अब यो कपाल भएको छ यसलाई चाहिँ पिनमा बनाएर यसरी हामीले रोप्नुपर्ने हुन्छ। ठ्याक्कै यसलाई चाहिँ हेर्दाखेरि यसरी हेर्नु त यो है के भन्छ लसुन जस्तै देखिन्छ है। सो यस्तो हुन्छ। यो चाहिँ एक एकवटा चाहिँ लगाएर मजाले एकदमै ग्रुपै बनाएर रोप्यो भने एकदमै राम्रो देख्छ। अनि यसको कलर पनि कति राम्रो छ हेर्नुहोस् त है।
है। यो फुल्दाखेरि एकदमै राम्रो देख्छ। मैले लास्ट इयर पनि ट्राई गरेको हो नि त। सो तपाईँहरूलाई मनपर्छ भने तपाईँले यो पनि ट्राई गर्न सक्नुहुन्छ है। सो यो चाहिँ भयो आलम। अब यो आलम मसँग कतिवटा छ को नि, यहाँ निकै थुप्रै छ जस्तो छ है। हेर्दाखेरि मैले एक्ज्याक्टली 25 बल्ब्स रे, हेर्नुहोस् त यहाँनिर है। सो यो छ मैले अर्को रोप्ने मेरो आलम चाहिँ। एगेन यो पनि तपाईँको चाहिँ अब लेट स्प्रिङमा फुल्ने फ्लावरहरू होइन, यो राननकुलसहरू सँगसँगै चाहिँ यो पनि फुल्छ। अनि त्यसपछिबाट मैले अर्को रोप्न गइरहेको छु। यो चाहिँ मेरो हाइसिन्स, हेर्नु न, हाइसिन्स के भन्नुहुन्छ तपाईँले, हेर्नु न बिचरा सबै खुइलेर यस्तो भएछ है। यो चाहिँ जस्ट मेरो अस्ट्रेलियाको सिड्स हो है, मेरो माइजूले पठाइदिनु भएको हो। यो अझै मसँग थुप्रो थियो, अरू चाहिँ कता गएको नि। यो चाहिँ मजाले फ्रेग्नेन्टवाला एकदमै मिठो बास्ना आउने खालको हो। यो चाहिँ अलिकति डिफ्रेन्ट भेराइटीको हाइसिन्स हेर्नु न। यो चाहिँ हाम्रो युकेमा प्रायः यस्तो खालको पाउँदैन क्या, त्यही भएर मैले लुकाएको थिएँ, तर अर्को चाहिँ कता राखेको नि। अब यो पनि मैले चाहिँ जस रोप्नु पऱ्यो भनेर विचार गर्दैछु यसपालि है। अनि यी हेर्नु न बिचरा यहीँनिर उम्रिसकिसकेको छ क्या यो हाइसिन्स पनि। यी तपाईँले यहाँ देख्नु भएको छ होइन, ठ्याक्कै हाम्रो यो टुलिपको जस्तै बल्ब हुन्छ यो पनि। अब यसको चाहिँ अरू चाहिँ अब कता गयो है, खोजेर हेर्नै पर्ने छ। यहाँ थोत्रै भएर हेर्नु न, यसको मैले इन्स्ट्रक्सनहरू पनि यहाँनिर केहीनिर है के भन्छ पढ्नै सक्दैन यहाँनिर है। सो एउटा चाहिँ मेरो हाइसिन्स भयो यहाँनिर। अनि त्यसपछिबाट मैले तपाईँलाई देखाउन गइरहेको छु यहाँनिर छ यो चाहिँ हेर्नु त है, यो चाहिँ एनिमोन, यो पनि एकदमै राम्रो हुन्छ, आइडियल फर कट फ्लावर्स भनेको छ। यो चाहिँ तपाईँको चाहिँ फ्लावर्स तपाईँको जुनतिर अथवा जुन पछाडिबाट चाहिँ यो फुल्छ, यो एकदमै राम्रो हुन्छ। यो मैले पहिला पनि रोपेको हो, तपाईँले मेरो पहिला पहिलाको भ्लग हेर्नुभयो भने तपाईँले चाहिँ यो फुलहरूको भ्लग, जस मेरो भ्लगमा यो फ्लावर देख्नुहुनेछ, यो चाहिँ झन्डै हेर्दाखेरि पपी जस्तो देख्छ, एकदमै राम्रो, एकदमै डिफ्रेन्ट, एकदमै मल्टी कलर्समा आउँछ यो पनि है। र यसको चाहिँ अब बिउहरू कस्तो हुन्छ म तपाईँलाई देखाउन गइरहेको छु ल है। मलाई चाहिँ साह्रै मन पऱ्यो किनभने लास्ट मैले रोपेको थिएँ अनि एकदमै कलरी क्या यो पनि। अनि तपाईँले चाहिँ जे होस् अब यो के भन्छ गमलामा रोप्न सक्नुहुन्छ नि त यसलाई मजाले है। सो यसलाई चाहिँ अब हेर्नुहोस् त यस्तो हुन्छ, सानसानो यो हुन्छ नि के को दाना जस्तो देखिन्छ क्या यो पनि। यसलाई पनि यसको चाहिँ यो टुप्पोलाई चाहिँ माथि अनवर्ड्स माथि माथि अपवर्ड्स गरेर चाहिँ यसलाई चाहिँ हामीले रोप्नुपर्ने हुन्छ है। सो यसलाई पनि अलिकति नजिक नजिक पारेर रोपिदियो भने एकदमै राम्रो देख्छ। मैले पहिला पनि त्यसरी नै रोपेको हो। सो यसको बिउ चाहिँ यस्तो छ है। अनि अब यसलाई प्लान्ट कहिले गर्ने भन्दाखेरि फ्रम अटम एगेन ठक्कै यही सिजनमा हो यसलाई हामीले चाहिँ प्लान्ट गर्ने। अनि यसलाई कसरी रोप्ने भन्दाखेरि तपाईँको चाहिँ 3 इन्च गहिरो खनेर यसलाई चाहिँ 2 इन्चको दुरीमा चाहिँ यसलाई चाहिँ यो बिउहरूलाई चाहिँ हाल्नुपर्ने हुन्छ है। अनि यसको इन्स्ट्रक्सनहरू सबै अब यहाँनिर दिएको छ। अनि तपाईँको फुल सनमा राख्नुपर्ने हुन्छ। एन्ड then यसले फुल्ने भनेको चाहिँ तपाईँको जुनमा, र यसको हाइट चाहिँ तपाईँको 10 इन्चको हुन्छ। हेर्नुहोस् त है, तपाईँलाई पनि मनपर्छ भने यो तपाईँले चाहिँ एनिमोन फ्लावर्स तपाईँले पनि लिएर आउनुहोस् है, यो पनि एकदमै राम्रो हुन्छ। मैले यसलाई चाहिँ एकदमै हाइली रेकमेन्ड गर्छु है। तपाईँलाई चाहिँ जे होस् मैले अब मेरो अब आउने अपकमिङ स्प्रिङमा फुल्ने अब फुलहरूको यहाँनिर बिउ पनि देखाएँ होइन। अब यसलाई कसरी रोप्नुपर्छ त्यो पनि मैले चाहिँ धेरै थोरै तपाईँलाई मैले इन्स्ट्रक्सन पनि दिइसकिसकेँ है। सो I hope तपाईँलाई पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा गरेको छु है। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु है। र तपाईँलाई मन पऱ्यो भने तपाईँले पनि यस्तै यो फ्लावरको चाहिँ बल्बहरू ल्याएर तपाईँले पनि रोप्न सक्नुहुन्छ। अझै पनि ढिलो भएको छैन, तर मेक स्योर तपाईँले चाहिँ अबको 2 हप्ताभित्रमा चाहिँ यो सबै फुलको बिउहरू चाहिँ तपाईँले चाहिँ रोपिसकेको हुनुपर्छ, नत्र भए चाहिँ फेरि एकदमै ढिलो हुन जान्छ है। तपाईँलाई चाहिँ आज मात्र मैले चाहिँ अब कस्तो कस्तो फुलहरूको बिउ चाहिँ मैले रोप्न गइरहेको छु यसै सम्बन्धी तपाईँलाई चाहिँ मैले जानकारी दिएको हो आजको यो भ्लग मार्फत होइन। र अब अपकमिङ डेजमा चाहिँ मैले अब यो ट्युलिपहरू कसरी रोप्ने, यो डाफोडिल्सहरू कसरी रोप्ने, यो क्रोकसको बिउहरू कसरी रोप्ने यसै सम्बन्धी चाहिँ तपाईँहरू माझ मैले भ्लग लिएर आउनेछु। एन्ड I hope तपाईँलाई पक्कै पनि मेरो यो भ्लग मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। सो यदि तपाईँलाई चाहिँ मेरो भिडियोहरू मनपर्छ भने तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, मन परेको खण्डमा तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र साथमा एकदमै मिठो मिठो कमेन्ट पनि लेखिदिनु होला भन्न चाहन्छु है। सो यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहेँ। रात पऱ्यो, अब खाना पकाउनु जानु पऱ्यो, के गर्नु होइन। सो हजुर, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.